गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
फोहोर पनि कति सबै यहीँ बारीमा फाल्छन्। यसो कुहिने फोहोर एउटा झोलामा, अब नकुहिने चिज एक ठाउँ ल्याएर बाल्न पर्छ, कुहिने फालेका छन्। हेर घर हो कि सुँगुरको खोर हो, ल बारी सबै यता फाले। के गर्नु के गर्नु, घर कान्छो छ, कान्छी बुहारी छे, जेठो छ, जेठी बुहारी छे। अब यस्तो फोहोर छ बारी, अब बारी खन्न पर्ने, के गर्नु, पुरै फोहोर पारेका छन्। यति झिँगल त यसो बटुलेर बाल्दै हुन्छ नि।
काका के गर्न आउनुभएको तपाईँले?
हेर्न बाबु, यो चारै फोहोर बारी यसो झिँगल झिँगल बाल्न पर्यो, अब मकै छर्न पर्यो नि त।
बुहारीहरूले गरिहाल्छन् नि, बुढो मान्छे किन गर्न पर्यो भने खार लागेर अहिले बिरामी हुनलाई।
ठिकै छ, यति के भयो र। ए सुन त बाबु, भरे खानासाना खाएपछि एकछिन जमाउँ है,
भन्नु त किन नि?
काम छ भने मान्न, भाइलाई नि बोला।
ल ल हस्, के सल्लाह हो तपाईँको? आउनुहोस्, गर्नु पर्दैन त।
यति छिटो अब भइसक्यो, बलिसक्यो, म आएन त।
ल छिटो आउनुहोस्।
खै अब के को टाउको दुख्या हो पनि, यसलाई फेरि माइत गएर आएपछि खालि टाउको दुख्ने मात्रै हुन्छ। के थाहा हो, दिशा झौमा दुई चार झापड हानिदिइहालेँ, त्यसकै हो कि।
होइन के गर्न आयो त?
दाइ खाना बनाउँदैछु,
अनि आफै बनाउनु लाग्छस्, अनि मनिषा खोइ त?
मनिषा ज्वरो आएर सुतिरहेको छ। दाइ के चिया बनाउँछु?
पर्दैन, भात खाने बेला के को चिया नि? यता सुन्न, काकाले भरे बेलुका सल्लाह गर्ने भन्नुभएको छ, भात खाएर उता आइज।
के को मिटिङ रहेछ दाइ?
के को हुनु नि, त्यही घरबारी बाँडफाँडको होला। मनिषालाई लिएर आए।
अब खै मनिषा आउने हो कि नआउने हो?
बुहारी माइत गएको भएर त अस्ति अस्ति काकाले कुरा नगरेको, जसरी नि लिएर आए मनिषालाई। अहिले म गएँ, आइज है भरे।
ल हुन्छ दाइ हुन्छ।
ल त पकाएर बसिरह।
ए बुढी खाना खानु हिँड।
खान्न।
किन खाना खानु हिँड न?
खाँदिन, मलाई कसैको घरको भात चाहिएको छैन।
उठ न, खानालाई रिस पोख्नुहुन्न के?
खान्न, आफै खानु, मलाई टाउको दुखेको छ।
हेर दाइ भाउजू मोटे हनुमानेको रिसमा तिमी पर्यौ, किन यहाँ मटनमा सुतेको? उता कोठामा गएर सुत, बरु उठ अलिकति खाना खाऊ।
खान्न।
तपाईँ आफै खानु, कसैको भात खान नि परेको छैन। पिट्ने बेलामा पिट्ने, अहिले हनुमाने दाई भाउजू मोटेलाई दोष हालिदिने।
ल भोक लाग्यो भए खाना खानु हिँड, नत्र म दाइकोमा जानु छ, म हिँडेँ। आज काकाले सम्पत्तिको बाँडफाँड गर्ने भन्नुभएको छ, मनिषालाई पनि लिएर आउनु भन्नुभएको छ। जाने भए उठ, नत्र म उहाँ गएर काकालाई टाउको दुखेछ भनेर भनिदिन्छु।
ह, उसो भए त म पनि जानुपर्छ, म थोरै खाएर जान्छु।
ल हिँड।
भतिज, एउटा कुरा थाहा छ तँलाई?
काका के कुरा भन्नु न।
त्यो भोलि क्या दिउँसो त्यो भान्जीको म गएर आउनु पऱ्यो क्या, म
हजुर। किन जानु र, जानुपर्छ र?
एकचोटि बुझेर आउनु पऱ्यो क्या, मलाई साह्रै पिर परेको छ, त्यही भएर नि।
हुन्छ नि त, हुन्छ, के रहेछ बुझेर आउनु नि त।
ल भोलि जान्छु म है।
हुन्छ,
ए
काका एकचोटि हेर्न त जानु परिगयो नि, ज्वाइँको फेरि विश्वास पनि छैन, भान्जीलाई कतै लगेर बेच्न पनि बेच छैन।
हजुर, त्यही भनेर त मैले भोलि एकचोटि गएर मेजर बाह्र म गएर आउनु पऱ्यो, के कसो छन् बुझ्न पऱ्यो, त्यसको भर लाग्दैन, त्यही भएर भने मैले। अनि बाबु खै त, भाइ भुवारी आएनन्, कता गयो त?
बोलाएर आएको ऊ आयो।
आयौँ आयौँ काका आयौँ।
ए ल बस बस बाबु, बस बस बुहारी बस। ए अनि भात खायो त बाबु?
अँ खाएँ काका। के को लागि बोलाउनु भएको थियो?
अनि तिमी कहिले आयो बा?
म दिउँसो आएको काका।
ए अब कुरा सुरु गर भने त बाबु।
अब के कुरा हो गर्नु न सुरु त।
अब तिमीहरूलाई मैले यहाँ खास बोलाएको चाहिँ मेरो अलिकति बोझ कम गरौँ कि भनेर बाबु।
हजुर
अब म बुढेसकाल पनि लाग्यो होइन, अब यो सबै सम्पत्ति रफा दफा मिलाएर म त बाँडफाँड गरिदिउँ कि भन्ने विचार गरेँ बाबु।
भइहाल्छ नि, काकाले बाँडे।
अब सम्पत्ति कसरी बाँड्लाउ भन्दाखेरि होइन,
हजुर।
अब तेरो छोरो विदेश छ हेर बाबु है, अब त्यो छोरोले पैसा पनि कमाउँछ, अब भोलि पैसा पठाउला, तैँले घर बनाउन सक्छस् है। अब यसको कमाइ कम छ, अब जीविकोपार्जन मात्रै गर्न पुग्छ है। त्यही भएर मैले चाहिँ सम्पत्ति कसरी भाग लाउने विचार गरेँ भने माथिको सिरान पाटो सात्रो पनि तँलाई है, अनि त्यहाँबाट यो घरबारी चाहिँ 12 आना छ, घर पनि भएको, बाटो पनि पक्की आएको छ, अब यसले घर बनाउनु सक्दैन, त्यही भएर यो घरबारी चाहिँ यो कान्छालाई दिने विचार गरेँ। के छ तेरो विचार बाबु?
अब काकाले बाँडेपछि भइहाल्छ नि, काकाले जसरी जस्तो भन्नुहुन्छ त्यस्तै त्यस्तै हामी त स्वीकारिहाल्छौँ नि।
त्यो तलको खेत र काठमाडौँको घर चाहिँ,
अब तल खेत चाहिँ नि म जिउनी राख्छु।
काठमाडौँ घर चाहिँ के काका?
चुप लाग न, काकाले भन्दै हुनुहुन्छ त।
अब हेर भतिजो, अब यो कुरा गहिरो छ, लामो छ होइन, अब यसको कुरा पछि गरौँला। मलाई औषधि खाएको निद्रा पनि लाग्यो, म सुत्न जान्छु। तिमीहरू सल्लाह गरेर मलाई भनाऊ, अनि अड्डा जाने दिन बिहानै भनाऊ, अनि म गएर थिचिदिउँला नि त, हुन्न र?
हुन्छ काका हुन्छ, जानुहोस् आराम गर्नु जानुहोस्।
ल आइया।
ठिकै छ त, काकाले भने जस्तो गरौँ न।
मलाई त मन्जुर लाग्यो, ठिक छ, राम्रै कुरा गर्नुभयो काकाले।
किन मन्जुर हुँदैन त? कहाँको सिरान पाटो र कहाँको यो पुच्छरको घरबारी, किन नाइ भन्नुहुन्थ्यो र तपाईँहरू त? हिँड्नु, भोलि सल्लाह गरौँला, सुत्न जाउँ।
ल दाइ सुत्न जाएँ, भोलि बिहान सल्लाह गरौँ नि है।
ल ल ल, भोलि सल्लाह गरेर आइज, भन्नै हुँदैन।
सम्पत्ति भाग लाउन गाह्रो छ बुढा। अब भाइले हुन्छ भनेर जानुभयो, बुढी चाहिँले सिरन पाटाको र घरबारीको हिसाब किताब निकालेर अब भोलि बिहान हुँदैन भन्नु बेर छैन, रातभरि सोझो बुढाको कान भरेर।
त्यही त भनेको। अब सिरन पाटो र यो घरबारी हिसाब गर्दा उस्तै उस्तै त पर्छ नि। त्यो कुरै नबुझे कि क्या त्यो थाइनिया छोरीले।
त्यस्तो बुझ्ने क्षमता हुनु पर्यो नि।
फेरि हाम्रो भाइ भन्नु हेर न, जे जे स्वास्नीले भन्यो त्यसमै लैलैमा लाग्छ। अब भोलि यसले हेर न कुरा बदलेन भने ठुक्क भन्नु मलाई, स्वास्नीले जे भन्यो त्यही मान्छ।
अनि स्वास्नीले सबै रातभरि पढाइहाल्छ, अनि लोग्ने त्यही खालको छ, सुनिहाल्छ जे भने त्यही।
अब भोलि त्यसले भोलि भनौँला दाइ भनेर गयो जान त ठिकै छ। अब के भन्दो रहेछ हेरौँला नि त। जाउँ हामी नि सुतौँ।
सुन्नु न बुढा, कहाँ 7 रोपानी र 12 आना, सम्पत्ति त बराबर भाग लाउनु पर्यो नि। नमान्नु नि फेरि, पछि पछुताउनु पर्ला।
हुन त हो, फेरि काकाले दिएनन् भने नि।
नदिए पनि काकाको सेखापछि मुद्दा लडेर भनी तिलाको गेडो नि आधी आधी खाने हो। अनि काकाले त्यो काठमाडौँको घर भान्जीलाई दिएकै जस्तो छ।
खै अब काका यो विषयमा केही बोल्नु भएन, हुन नि सक्छन्। अब त्यसो भए म दाइलाई भोलि हुन्न भनिदिन्छु नि।
हुन्न भन्नु नि त्यहाँ, हुन्छ भन्ने होइन फेरि।
ल अब अबेर पनि भयो, होइन सुत्नु जाउँ।
हिँड्नुहोस्।
कसले फोन गर्यो फेरि? बुहारीले रहेछ। अदुलाई भन त दर्शन। अँ भन न। ला त्यतैबाट जाने, एकचोटि नातिलाई ल्याइदिए भए हुने नि यहाँ। ल ल ल उतैबाट जाने रे।
ए बाबु भतिज, म यसो एकछिन तल गएर आउँछु है।
किन काका चिया खाएर जानु न।
कहाँ खानु बाबु, मेजर बाबु कुरेर बस्नु भयो होला, पसलतिरै खाउँला म अब। अहिले गएँ म।
ल ल चिया खाएर जानु पाएको भए हुने।
ए ल ल।
बुढो कहाँ कहाँ हिँड्छन् हिँड्छन्, अब घरमा चिया नखाएर पसलको चिया बानी लगाइसक्यो हाम्रो काकालाई पनि। के भन्नु,
ए काका जानु भइसक्यो?
खै बाहिरतिरै खान्छु भनेर जानुभयो।
ए झन् चिया बनाएर लिएर आएको त झन् जानु भइसकेछ। चिया
अब तिमीले खाऊ
खाएर जानुभएको भए त हुन्थ्यो नि।
हुन्थ्यो नि, अब पसलमा खान्छु भने खाऊ, तिमीले खाऊ। सुन न, बुहारीले फोन गरेका थिए, उतैबाट जाने रे। नाति एकचोटि ल्याइदिएन भने नि, अब पछि ल्याउने त हो नि नाति, यिनै छोडेर जाने हो भनेर भयो नि, के गर्नु।
ए।
यसो दिनभरि नै उठ्या उठ्यै गर्ने।
ओ दाइ नमस्कार है।
नमस्कार नमस्कार, आधा घन्टा कुराइदियो, कहाँ गएको यस बेलासम्म?
अब दाइ घरबाट निक्लिँदा निक्लिँदै ढिला भयो, ल जाउँ हिँड्नु।
ल त ल ल जाउँ।
ए दाइ सुन्नु न, आज दिउँसो छ नि एकचोटि भान्जी घर जानु पर्यो।
अँ त्यो भान्जीको घरमा चाहिँ किन जाने?
अब त्यो ज्वाइँले भान्जीलाई साह्रै दुःख दिएको छ अरे भनेर खबर सुने क्या दाइ मैले, त्यही भएर एकचोटि भान्जी घर जानु पऱ्यो भनेर।
ए दुःख दियो भन्दैमा धेरै गइरहनु हुन्न नि भाइ, जानु त छ, त्यसले अलि हेप्छ क्या।
यस्तो क्या दाइ, अब अरूले बनाए भए म जान्थिनँ, त्यो एउटा हाम्रो साइली बहिनी छ नि, साइली बहिनी त्यो हामीसँगै पढायो क्या हो, त्यसले चाहिँ साह्रै दुःख दिएछ काका भान्जीलाई भनेर मलाई खबर गरी।
अँ
अनि मलाई त रातभरि निन्द्रा पनि लागेको छैन, एकचोटि गराम पऱ्यो बुझ्नुभयो।
ल ल, अब मिलाउला नि त 2 बजेतिर टाइम।
ल म फोन गर्दैन आउनु है त।
हस् हस्।
ल अब के भन्छ दाइ कुरो कस्तो छ भने दाइ, अब मैले भने भतिजाले मान्यो भने त राम्रो भइहाल्छ होइन। अब के भन्दा दाइ आफ्नो भएको मैले हिजो बेलुका भतिजोहरूलाई सल्लाह चाहिँ गरेँ दाइ। अब सल्लाह गरेपछि तिमीहरू सल्लाह गराओ, अनि मलाई खबर गराऊ भनेको छु। अब खबर गर्ला न, अनि त्यहाँबाट अब कति हुन्छ के हुन्छ रफा डफा मिलाएर अंश बन्डा चाहिँ गरिदिनु भयो दाइ मैले। अब बरोबर भन्नु
कहाँ कहाँ के के गर्ने हो, आफूलाई पनि राख नि, फेरि भोलि दुःख पाइएला।
दाइ, त्यो त मैले भनेँ त, मैले काठमाडौँको घर र त्यो तलको गैरी खेत छ नि, त्यो जुन राखिहाल्छु नि म। ल जाउँ,
छोराले त पाल्दैनन् भतिजाहरूले।
ठिकै छ दाइ। कसले फोन गर्यो फेरि मलाई? हेलो, अँ ए आइसक्यो हो र? ए ल नि त, ल म आउँछु नि त। ल ल ल।
के हो यो भाइ, अचेल त खुब घन्टी बज्छ नि त म बेला।
होइन दाइ, यो मेरो साथी हो, म एकचोटि भेटेर आउँछु, तपाईँ जानु नि त है।
साथी त जसले नि साथी त भन्छ नि, साथीभन्दा माथि चाहिँ नहोस् है।
त्यस्तो होइन दाइ, म भेटेर आउँछु है एकचोटि।
ल त ल ल ल भाइ,
ल दिउँसो 2 बजे फोन गर्छु अनि जाउँला है त। ल बाबु, ल ल।
ल ल ल।
साँच्चै हजुरलाई चाहिँ कस्तो छ नि आजभोलि?
मलाई त के भन्नु दा, अहिले राम्रो छ, अस्ति हस्पिटल गएर आएपछि ठिक भइहाल्यो नि।
ए साँच्चै हजुरको बच्चा बच्चीको कतिवटा छ?
मेरो अब बिहानै वासना कहाँबाट केटाकेटी हुनु भने।
ओ my God, कति वर्षको हुनुभयो र?
म अब उमेर भन्नुपर्ने हो र?
भन्न छोरा मान्छेको तलब पो सोध्न मिल्दैन त, उमेर त सोध्न मिलिहाल्छ नि, भन्नु न।
म अहिले 55 वर्ष ठ्याक्कै सिद्धिएर 56 वर्ष लाई। मेरो अलि चाँडै यो दारी जुङ्गा फुल्यो क्या।
ओ my God, 56 वर्षसम्म पनि किन विवाह नगरेर बस्नु भएको?
अब कुरो गरेर कुरैको दुःख है। ऊ बेलामा देशको लागि क्रान्तिमा लागियो, बिहे गर्ने टाइम नै भएन। अब अहिले बुढेसकालमा आएर बिहे गरौँ भन्दा यस्तै भइरहेछ। अनि तिम्रो चाहिँ बिहे भयो त?
मेरो नि भएको छैन नि।
कति वर्ष भयो र तिमी?
अब उमेरको के कुरा गर्नु, मेरो पनि सर्लक्कै गइसक्यो नि उमेर त। 42 वर्षकी भएँ म पनि।
अनि 42 वर्षसम्म किन बिहे नगरी बस्यो नि आफू चाहिँ?
अब जिम्मेवारले थिचेपछि के को बिहे गर्नु नि? घरको जेठी छोरी मै हो, सानो सानो भाइ बहिनी छ, आमा पनि बुढो हुनुहुन्छ। भाइ बहिनीलाई स्याहार्दा स्याहार्दै उनीहरूलाई ठुलो बनाउँदा बनाउँदै आमा पनि बुढो, त्यही माथि पेटको क्यान्सर, औषधि उपचार गर्दा गर्दै आमा र अनि भाइ बहिनीको स्याहार सुसार गर्दा गर्दै आफ्नो सर्लक्कै उमेर गएको त पत्तै पाएन मैले पनि।
ए आमा बिरामी पो हुनुहुन्छ?
हजुर, पेटको क्यान्सर छ, औषधि उपचार धेरै ठाउँमा गरेँ, अझ पनि निको भएको छैन। जिम्मेवारले थिचेपछि बिहे गर्ने रहर त हराउँदो रहेछ नि हजुर।
अब बिहे गर्ने इच्छा छ त अझ?
अब यो उमेरमा मर्ने बेला हरियो काँक्रा, त्यही पनि मनले खाएको भेट्यो भने बुढेसकालको सहारा चाहिन्छ भन्छन्, विचार गरौँला नि।
अब मेरो नि त्यही त हो नि, अब एउटा मन मिल्ने मान्छे आफूलाई हुने फेला पऱ्यो भने अब बिहा गर्ने इच्छा त छ, फेलै पर्दो रहेछ, के गर्नु?
ए तपाईँ पनि जहाँ इच्छा त्यहाँ उपाय भइहाल्छ नि, मनले पो चाहनुपर्छ त। अब साथी भन्ने कुरा जवानीमा भन्दा बुढेसकालमा चाहिने रहेछ। मिल्छ भने बुढेसकालमा यसो तातो पानी तताएर खाने मिल्छ भने सोच्नु होला क्यारे।
अब विचार त गरेको छु, हेरौँ कतै फेला पर्छ कि। अब धेरै ढिला पनि भयो, म चाहिँ अहिले लाग्छु, पछि भेटौँला नि है।
ए हुन्छ, मलाई पनि आमालाई औषधि खुवाउनु पर्ने, भुसुक्कै बिर्सेँ नि म लाठी। हस्, म पनि लाग्छु अहिले हतार छ ल।
ल ल।
अब हिजो बेलुका त्यति राम्रो सल्लाह गरेपछि बिहान निर्णय गर्ने भनेर सुत्नु गएका मान्छे अत्तो पत्तो छैन, अहिलेसम्म उठेको छैन। न रातभरि लोग्ने स्वास्नीको के भयो?
बोलाउनु न बोलाउनु, उठिहाल्नुहुन्छ नि। यस्तो कुरा त छिटै गरिहाल्नुपर्छ।
त्यही भने त हो नि।
ल मेरो त भित्र काम छ, म त भित्र गएँ।
ल ल। ए भाइ, भाइ ए भाइ, भाइ
ऊ दाइले बोलाउनु भयो, त्यहाँ हिजो बेलुकाको कुरा गर्न बोलायो होला। जे पनि हस् हुन्छ भन्ने होइन नि, कि म आउँछु
ल ल।
त्यहाँ कुरा मिलाएर बोल्ने।
हजुर दाइ,
ए बस।
किन बोलाउनु भयो दाइ?
अब किन भन्नु नि, हिजो बेलुका काकाले के भनेको थिए? बिहान उठेर निर्णय गरौँला भने होइनस्? के भयो सल्लाह?
कुरा त ठिकै हो दाइ,
ठिकै भए त काकालाई भन्नु पर्यो नि त।
मलाई अलिक चित्त चाहिँ बुझेन है दाइ।
किन नि?
यो 12 आनामा बनेको घर चाहिँ मलाई थोत्रो, अनि तपाईँलाई चाहिँ सिरान पाटोको 7 रोपनी जग्गा, अनि कसरी मिल्छ त दाइ कुरो?
ए बुढी, ए बुढी,
के भयो फेरि?
ए सुन्न सुन्न, ए बस्न, तेरो देवरको कुरा सुनिस्? हिजो बेलुका काकाले मिटिङ राखे बेला हुन्छ भनेर सुत्नु भएको, रातभरिमा जादु गरेछ। मैले अघि नै भने नि तँलाई, यो कुरा यिनीहरूको सही छैन भनेर।
बाबु, के पाल्छे कुरा गर्नुभएको नि? काकाले बल्ल बल्ल सम्पत्ति दिन लाग्नु भएको छ, अहिले आएर हुन्न भनेर हुन्छ त?
तँलाई त भाइ भन्न नि लाज लाग्छ, रातारात कुरा फेर्छ। ए
कुरा फेरेको होइन नि दाइ, बराबरी हुनुपर्छ मात्रै भने हो।
अब रिमोटै अर्काको हातमा छ। अनि
के रे के रे, कसलाई रिमोट भने नि? म 2 दिन माइत जाँदाखेरि मेरो सोझो बुढालाई एकोहोरो बनाएर बाघ बनाएर राख्ने, अझ मलाई रिमोट भन्ने?
होइन ए मुखाले, तेरो लोग्नीलाई कसले बाघ बनाएर राखौँ? हँ, तँलाई अहिले मुखसुख च्यातिम्ला नि।
अझ काकालाई फकाएर म नभएको बेलामा आफूलाई चाहिँ 7 रोपनी जग्गा, मलाई चाहिँ एक थोत्रो घर, काहीँ नभएको लुटेराका सन्तानहरू।
के रे के रे, काकालाई फकायो रे? काका बच्चा हो र हामीले फकाउनलाई?
तिमी भित्र जाऊ, म कुरा गर्दैछु।
यस्ता लाची पोइ परेपछि के काम लाग्यो र? न आफू बोल्ने न मलाई बोल्न दिने, जिन्दगीमा दुःख मात्रै पाइयो।
होइन ए भाइ, भाइ चाहिँ नि त त्यति नरम राम्रो छ त, यो चाहिँ किन नि सिउडीको काँडा जति भयो कि?
होइन ए बाबु, हाम्रो ससुराको सम्पत्ति हो र रोजी र छारी गर्नलाई काकाको सम्पत्ति पो हो त। जसरी दिनुहुन्छ त्यसरी हात थाप्नुपर्छ। अपुताली सम्पत्ति खानु छ।
हेर्नु है बुढा, म नभएको बेलामा मेरो भाइ यहाँ आउँदाखेरि मेरो भाइ रिसाएर आएको थियो। मेरो भाइ यहाँ रिसाएर आउँदाखेरि यिनीहरूले भा नभा कुरा लाएर उचालेछन्। उहाँ भाइलाई मलाई गएर दिदी तँ त भाग्यमानी, यति राम्रो घर छ, तँ त कति भाग्यमानी रहेछस् भनेर मक्ख पारेर सम्झायो। म आउने बाध्यता परी। यहाँ आउँदाखेरि यिनीहरूले यहाँ मेरो बिजेत गरे। म त बस्दिनँ यस्ता घरमा, म त कहिले नआउने गरेर फेरि माइत गइदिन्छु। तिम्रो घरमा तिमी मात्रै बस।
ए भाइ, स्वास्नीलाई स्वास्नीको ठाउँमा राख्ने, यस्तो बाइफाली बनाएर नराख है। ए बुढी हिँड, यस्ताको के कुरा सुन्ने, हिँड।
जाउँ जाउँ।
त चाहिँ के सोचेर बस्यो है?
यिनीहरूले यही पुरानो घरबारीमा मलाई टार्न लागेका होलान्। आफूलाई यही घरबारी, माथि सिरानको पाटो, काठमाडौँको घर सबै खाने प्लान छ। कसरी खानुपर्छ भने त मलाई मात्रै थाहा छ।
ए बुहारी बुहारी, भात पाक्यो त बा? ए ल ल,
ए काका आउनुभयो, ल हात धुनु भयो नि।
ए ल ल भाउ ल, ले भाउले। भाउ भतिज, म दिउँसो त्यो भान्जीको घर पुगेर आउनु पऱ्यो बा।
हजुर, किन नि काका?
अब त्यो ज्वाइँले भान्जीलाई साह्रै दुःख दिएको छ अरे, एकछिन पुगेर आउँछु नि त।
ल हो र, ल खाना खाएर जानु नि त।
त्यही गर्न पऱ्यो, 2 बजीतिर जानु पर्ला। म हालिदिनु पर्छ ल, धो न धो।
पर्दैन पर्दैन, हेर्नु म धुन्छु। कस्तो त्यो ज्वाइँ त मुलुकमै नभएको रहेछ नि।
अनि अनि बाबु हिजो बेलुका कुरा सल्लाह गरिस् त?
किन हतार गरे काका, गरौँला नि, बिस्तारै गरौँला, किन आत्या? हिँड्नुहोस् खाना खानु
होइन भए पनि त अब सल्लाह गर्यो कि भनेर सोधेँ नि त।
भइहाल्छ नि बिस्तारै।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एक्लै खाएको मजै आएन, तरकारी होला कि। छोरी, ए छोरी,
हजुर बाबा।
त्यहाँ हिजो बेलुकाको तरकारी लिएन।
भिनाजु भिनाजु, पहिला खाना खाऊँ न।
ल ल पक, म पहिला यति स्वाट्ट पार्छु अनि भात खाएर हरिसँग भाँडा मान्नु जानुपर्छ।
नाइ, म त जाँदिनँ। अलि साउजीले मलाई कहाँ कहाँ थुन्छन्, म त जाँदिनँ।
बाउ जस्तो मान्छेलाई त्यसो नभन्न। ल ल जा, पहिला तरकारी लिएर आइज।
हस्।
रामकाजी डाका, तैँले जहिले पनि कुकुरको मुत खाएर त्यो लठ्यापी सोझी छोरीलाई पिट्छस्,
म मेरो छोरालाई पिटाउँ कि राखौँ कि तपाईँलाई के मतलब? गाउँले भएर
अझ बढी बोल्छस्। अस्ति मैले पनि थाहा नपाएर कुटी तल घरको काकाको भान्जी भन्ने थाहा भए म कुट्ने थिइनँ। तँलाई डाका, अब त्यो छोरीलाई अर्काको घरमा काम गरेर पठा त, यति कुरा म गएर काकालाई सुनाउँछु, बुझिस्? तँलाई त डाका, तँलाई त आज म मारी छोरीले डाकालाई तेरो
को को आउँछ? ल आऊ त। को आउँछ? आऊ ल आऊ, को को आउँछ? हेर लक्ष्मी, यो कुरा कसैलाई भनिस् भने हेर्नु सानो काकी। हेर लक्ष्मी, हेर सानो काकी, यो कुरा कसैले थाहा पायो भने तिमीहरूले यही खुरीले टुक्रा टुक्रा पारेर खालमा गाडिदिन्छु। हुन्छ सबै जानु सबै। यो कुरा कसैलाई भनिस् भने लक्ष्मी
खुकुरी देखाएर मात्रै तँलाई कपास।
तपाईँ।
अस्ति काकालाई भेटेँ, काकाले भान्जीको साह्रै चिन्ता गर्नुभएको थियो। यो रामकाजी मोटा घर गएको खुकुरी निकालेर झनै मारेन बज्येले त, चोडियाले त के गर्ने।